सन् 2022 फेब्रुअरी 24मा सुरु भएको रुस युक्रेन युद्ध अहिले पनि उत्कर्षमै चलिरहेको छ। कतैबाट पनि यो युद्ध रोकिने खालका संकेत देखिएका छैनन्। नेटो तथा पश्चिमा देशले लगाएको कडा नाकाबन्दीका बावजुद रुस निरन्तर युक्रेनमाथि बर्सिरहेको छ भने पश्चिमा देशहरू पनि आफ्नो अडान छोड्ने पक्षमा छैनन्। युद्धका कारण विश्वको अर्थतन्त्र डामाडोल भएको छ। रुसभित्रै पनि यो युद्धलाई लिएर विभिन्न प्रकारका विरोधाभासहरू देखिएका छन्। देशका सेनालाई जागिरबाट नबाहिरिन राष्ट्रपति भ्लादिमिर पुटिनले अनेक योजना ल्याइरहेका छन् भने नागरिकलाई सेनामा भर्ती हुन आकर्षित गर्ने अनेक योजना ल्याइएका छन्। यस्तो अवस्थामा नेपालबाट अध्ययन, भ्रमण वा अन्य कामका लागि रुस पुगेका नेपाली युवा रुसी सेनामा भर्ती हुन थालेका घटनाले निकै चर्चा पाउन थालेको छ। आखिर कानुनी रूपमा वर्जित हुँदाहुँदै पनि नेपालीहरू कसरी रुसी सेनामा भर्ती भइरहेका छन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कानुनी रूपमा वर्जित हुँदाहुँदै पनि नेपाली युवा कसरी रुसी सेनामा भर्ती भइरहेका छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। बीबीसी भेरिफाईका पोल ब्राउनले गरेको एक अनुसन्धान अनुसार अहिले सोसल मिडियामा देखिएका भिडियोका दृश्यहरू यथार्थमै रुसी सैन्य तालिम शिविर हो। ती स्थान रुस भूमिमै छन्। टिकटक भिडियोमै एकजनाले रुसी सेनामा भर्ना हुन भर्नुपर्ने फारम र एकजनाले आफूले पाउने पारिश्रमिकसँग सम्बन्धित दस्तावेज सार्वजनिक गरेका थिए। रुसी भाषामा भएका ती दस्तावेज रुसी महासंघको रक्षा विभाग अन्तर्गत सैन्य इकाइका हुन्। यी दुवै कागजपत्रले ती दुवैजना रुसी फौजमा भएको संकेत गर्छन्। ती दस्तावेजमा सम्बन्धित व्यक्तिको सैन्य पद, नाम र संरक्षकको नाम समेत खुलाइएको छ। साथै त्यसमा उनीहरूले काम गर्ने सैन्य इकाइबारे पनि जानकारी दिइएको छ। केही समयको अवलोकनपछि भिडियो सार्वजनिक गर्ने विभिन्न टिकटक प्रयोगकर्ताहरूमध्ये केहीलाई बीबीसीले सम्पर्क गरेको थियो। तीमध्ये एकजनाले जवाफ फर्काएका छन्, तर गोपनीयताको कारण देखाउँदै उनले आफ्नो परिचय भने खुलाएनन्। उनी विद्यार्थी भिसामा रुस गएका हुन्। त्यहाँको सैनिक हुन चाहिँ 1 लाख रुपियाँ जति खर्च भएको र विश्वासको आधारमा काम हुने उनले बताए। उनले सुरुमा आफू रहर लागेर सेनामा भर्ती भएको बताए, तर उनले उल्लेख गरेको रकम कसलाई र कहाँ बुझाएको भने खुलाउन चाहेनन्। उनले एउटा भिडियोमा लेखेका छन्, यहाँ धेरै चुनौतीहरू छन्, सोचे जस्तो छैन, जिन्दगीको कठिन पक्ष भनेकै यही हो जस्तो लाग्छ, किनकि यो देश युक्रेनसँगको युद्धमा छ। आफू अध्ययनको सिलसिलामा गएको भए पनि काम र पढाइको सन्तुलन मिलाउन गाह्रो भएपछि सेनामा भर्ती भएको उनको भनाइ छ। उनका अनुसार यहाँ आउने सबै विद्यार्थीलाई समस्या छ, राम्रो काम पाइँदैन, नेपालबाट ल्याएको पैसा सकिएपछि नेपाल फर्किने, नेपालबाट पैसा मगाएर भिसा थप्ने या सेनाका लागि आवेदन भर्ने मध्ये आफूले अन्तिम विकल्प रोजेको उनले बताए। स्वास्थ्य परीक्षणमा योग्य ठहरिएपछि सामान्य लिखित परीक्षा दिएको र भर्तीका लागि छानिएको उनको भनाइ छ। उनले आफू प्रशिक्षणमा रहेकाले लामो समय कुराकानी गर्न नसक्ने बताउँदै रेलमा यात्रा गरिरहेको जानकारी दिएका थिए। उनले आफूहरू बेलारुसतर्फ अघि बढेको पनि बताएका थिए। तलब र सुविधा कस्ता? रुसी सेनाले प्रस्ताव गरेको तलब तथा सेवा सुविधाका कारण नेपाली युवाहरू पनि त्यसमा भर्ती हुन इच्छुक भएको हुन सक्ने उनको अनुमान छ। भाषिक समस्याका कारण आवेदन दिन नसक्ने केही नेपालीहरूलाई सहयोग गरेको दावी गर्ने उनका अनुसार स्वास्थ्य परीक्षणमा उत्तीर्ण व्यक्तिले 3 देखि 6 महिनासम्म तालिम लिनुपर्छ। तालिम अवधिभर उनीहरूलाई मासिक 60,000 नेपाली रुपियाँ बराबर पारिश्रमिक दिइन्छ। आफू सैन्य प्रशिक्षणमा रहेको बताउने एकजनाका अनुसार उनको सम्झौता पत्रमा तालिम सकिएपछि मासिक 1,95,000 रुबल पारिश्रमिक दिने उल्लेख छ, अर्थात् 3 लाखभन्दा बढी नेपाली रुपियाँ तलब। एक वर्षको सम्झौता पूरा भएपछि रुसी पासपोर्ट दिने र परिवार नै ल्याउन पाउने भनिएको छ। पुरानो कानून अनुसार विदेशी नागरिकले रुसी नागरिकता प्राप्तिका लागि सेनामा कम्तीमा 3 वर्ष करारमा काम गर्नुपर्ने प्रावधान थियो। तर सन् 2022 सेप्टेम्बर 20मा रुसको तल्लो सदनले रुसी सशस्त्र बल, सेना वा सैन्य समूहमा न्यूनतम 1 वर्ष सेवा गरेका विदेशी नागरिकहरूलाई एक सरल प्रक्रिया मार्फत रुसी नागरिकता प्राप्त गर्ने गरी प्रस्ताव गरिएको कानून अनुमोदन गर्यो। यो व्यवस्था अनुरूप योग्य व्यक्तिले नागरिकता प्राप्तिका लागि आवासीय अनुमति पत्र अर्थात् रेजिडेन्ट पर्मिट प्राप्त गर्नु आवश्यक हुने छैन। यो कानूनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2023 मे 15मा हस्ताक्षर गरेका थिए। उक्त दस्तावेजमा यो कानून अविलम्ब लागू हुने प्रावधान थियो। रुसले सेनामा सर्वसाधारण मानिसलाई आकर्षित गर्नका लागि विभिन्न प्रचारमूलक सामग्री पनि उत्पादन गरेको छ।
रुसी सेनाले रुसमा रहेका सर्वसाधारण नागरिकलाई सेनामा भर्ती हुन आह्वान गर्दै व्यापक प्रचार अभियान सुरु गरेको थियो। मस्को स्थित रक्षा मन्त्रालयले रुसीहरूलाई आफ्नो जागिर नछोड्न आग्रह गर्दै एउटा भिडियो नै सार्वजनिक गरेको थियो। भिडियोमा सेनामा भर्ती हुनेलाई कम्तीमा 2500 अमेरिकी डलर बराबर मासिक तलब दिने बाचा गरिएको छ। उक्त रकम रुसको औसत पारिश्रमिकभन्दा 4 गुणा बढी हो। युक्रेन विरुद्ध सैन्य कारवाही सुरु गरेको एक वर्षभन्दा बढी समयपछि रुसी सशस्त्र सेनाले ठूलो क्षति बेहोरेको अवस्थामा उक्त अभियान सुरु भएको जनाइएको छ। राम्रो पारिश्रमिक र सेवा सुविधामा आकर्षित भएर नेपालीहरूले पनि रुसी सेनामा भर्ती हुने जानकारी आदान प्रदान गरिरहेको भए पनि नेपाल सरकारले आफूलाई त्यस विषयमा कुनै जानकारी नभएको बताएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले रुसी सेनामा नेपाली युवा भर्ती हुनु नीतिगत हिसाबमा मिल्ने विषय नभएको बताएकी छन्। यसबारे आफूलाई कुनै जानकारी नभएको उनको भनाइ छ। सन् 2022 अक्टोबरमा संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाल युक्रेनको पक्षमा उभिएको थियो। युक्रेनका चारवटा क्षेत्र आफूमा गाभ्ने रुसी प्रयासहरूको निन्दा गरिएको एक प्रस्तावको पक्षमा नेपाल उभिनुलाई युद्धबाट आक्रान्त विश्वमा नेपालले अडान स्पष्ट पारेको रूपमा बुझ्नुपर्ने हुन्छ। रुसका लागि नेपाली राजदूत मिलनराज तुलाधर नेपाली युवाहरू रुसी फौजमा भर्ती भएको विषयमा अनभिज्ञता जनाउँछन्। उनले सामाजिक सञ्जालमा देखिने सबै कुरा प्रमाणित गर्न गाह्रो हुने बताए। यहाँको कानुन र सन्धि सम्झौताले त्यस्तो हुन दिँदैन। नेपालको सेना भर्ती सम्बन्धी सम्झौता भारत र बेलायतसँग मात्रै भएको उनको भनाइ छ। नेपालीहरू कुन कुन देशको सेनामा भर्ना हुन पाउँछन्? नेपालका नागरिकलाई विदेशी सेनामा भर्ती गराउने गरी 72 वर्षअघि एउटा त्रिपक्षीय सन्धि भएको थियो। उक्त सन्धिमा स्पष्ट रूपमा नेपाली नागरिकलाई भारत र ब्रिटेनको सेनामा भर्ती गरिने उल्लेख गरिएको छ। त्यस्तै ती दुई सैन्य बलमा भर्ती भएका नेपालीहरूलाई भाडाको सैनिकका रूपमा व्यवहार नगरिने उल्लेख गरिएको छ। सन्धिमा नेपालका तत्कालीन प्रधानमन्त्री तथा सुप्रिम कमान्डर इन चिफ पद्मशमशेर जबराले भारत र ब्रिटेनमा गोर्खा भर्तीलाई कायम राख्न दिने आधारका रूपमा उनीहरूलाई भाडाका सैनिकका रूपमा नहेरिने हो भने भन्ने शर्त राखेको उल्लेख छ। सन् 1947 मे 1 मा काठमाडौँमा भएको त्रिपक्षीय बैठकमा पद्म शमशेरले राखेका शर्तलाई सन्धिमा लिपिबद्ध गरिएको थियो। अन्य देशका सेनामा नेपाली भर्ती गर्ने कुनै प्रावधान छैन। त्यसैले हाल रुसी सैन्य बलमा नेपाली युवा भर्ती हुन जानु सुरक्षा जोखिमसँगै कानुन विपरीत रहेको विज्ञहरूको भनाइ छ। यद्यपि हिजोआज रुस बाहेक फ्रान्स, अमेरिका र युक्रेनको सैन्य बलमा समेत नेपालीहरू भर्ती भएको पाइन्छ। त्यसलाई पुष्टि गर्ने खालका सामग्रीहरू टिकटक र फेसबुक जस्ता सामाजिक सञ्जालमा देखा परेका छन्। नेपाली नागरिकहरू गैरकानुनी वा सुरक्षा जोखिम हुँदाहुँदै अन्य देशको सैन्य बलमा भर्ती हुनु नेपालमा व्याप्त बेरोजगारीसँग सम्बन्धित विषय हो। जुन देशमा भए पनि सेनालाई युद्धकै लागि तयार गरिन्छ, तर उनीहरूले युद्ध मैदानको जोखिमभन्दा बढी आम्दानी हेर्नुपर्ने स्थिति छ, किनकि नेपालमा एउटा व्यक्तिले कमाएर आफ्नो मात्र होइन पुरै परिवार चलाउनु पर्छ। पढाइ वा भ्रमण जुनसुकै बहानामा विदेश जाने नेपालीको उद्देश्य काम र कमाइ नै भएको देखिन्छ। रुसी सेनामा भर्ती हुँदा केही वर्षमा कमाइने रकम केही महिनामै पाउने भएकाले पनि त्यसतर्फ आकर्षित भएका हुन सक्छन्। रुसमा युद्ध सुरु भए यता मात्रै 1729 जना नेपाली विभिन्न उद्देश्यसहित रुस गएको सरकारी तथ्याङ्कले देखाउँछ। नेपालको अध्यागमन विभागका अनुसार 749 जना विद्यार्थीका रूपमा र 356 जना रोजगारीका लागि रुस गएका हुन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।